राजेन्द्र कुमार बर्तौला। यो शीर्षक छ को हौ तिमी। को हौ तिमी आई टपक्क टिपी लान्छौ कहाँ, भन लान्छौ कहाँ। न बालक भन्छौ न युवा देख्छौ, छोड्दैनौ कसैलाई। को हौ तिमी आई टपक्क टिपी लान्छौ कहाँ, मन भन लान्छौ कहाँ। तिमी मिति पुग्यो कि पुगेन थाहा पाऊँ कसरी, जुन बेला जुनसुकै बेला आई टपक्क टिपी लान्छौ कठैभरि। आफन्तजनहरू सबै गहभरि आँसु झार्दै मन चित्त बुझाउँदैछन्, सबैको यही गति हो भने को हौ तिमी आई टपक्क टिपी लान्छौ कहाँ, भन लान्छौ कहाँ।
म ठुलो भनेर भने हिँड्नेहरू हुन्छ नि, मैले त्यो ठुलो भन्ने चाहिँ कसैलाई पनि देखिनँ क्या। ठुलो भन्ने जो विचारको धनी छ त्यो नै ठुलो भन्ने किसिम छ। मैले यो लेखेको छु। सानो ठुलो कोही छैन सबै बराबर, सानो ठुलो कोही छैन सबै बराबर, म त ठुलो हुँ भने घमण्ड नगर है। सानो ठुलो कोही छैन सबै बराबर, म त ठुलो हुँ भने घमण्ड नगर। हाडमासु रगतले बनेको यो शरीर, हाडमासु रगतले बनेको यो शरीर, म त ठुलो हुँ भने घमण्ड नगर। काटे रगत नै आउँछ सबैलाई दुख्छ, काटे रगत नै आउँछ सबैलाई दुख्छ, अनि सानो ठुलो कसरी हुन्छ? काटे रगत नै आउँछ सबैलाई दुख्छ, अनि सानो ठुलो कसरी हुन्छ? विचार ठुलो हुनुपर्छ ठुलो हुनलाई, विचार ठुलो हुनुपर्छ ठुलो हुनलाई, चेतनशील मानिसले पुज्छन् त्यसैलाई। विचार ठुलो हुनुपर्छ ठुलो हुनलाई, चेतनशील मानिसले पुज्छन् तिनैलाई। धेरै थोरै शोषण भ्रष्ट सबैजना हुन्छन्, धेरै थोरै शोषण भ्रष्ट सबैजना हुन्छन्। आर्थिकले नै गर्दाखेरि सानो ठुलो बन्छन्, आर्थिकले गर्दाखेरि नै सानो ठुलो बन्छन्। ठुलो पदमा पुगेपछि, ठुलो पदमा पुगे पनि विचार सानो हुन्छ, ठुलो पदमा पुगे पनि विचार सानो हुन्छ। विचार सानो भएपछि भ्रष्ट काम गर्छ। पदको दुरुपयोग गरी भ्रष्ट काम गर्छन्, पदको दुरुपयोग गरी भ्रष्ट काम गर्छन्। दुवै हात हल्ला हल्लै जेलभित्र जान्छन्। पदको दुरुपयोग गरी भ्रष्ट काम गर्छन्, दुवै हात हल्लै हल्लै जेलभित्र जान्छन्। अनि कसलाई ठुलो भन्ने, अनि कसलाई ठुलो भन्ने, अनि कसलाई सानो, अनि कसलाई ठुलो भन्ने, अनि कसलाई सानो। विचार ठुलो हुनुपर्छ यो सबले जान्नु, विचार ठुलो हुनुपर्छ यो सबले जान्नु। धन्यवाद। भ्रष्टाचार गरी धेरै कमाउँछन्, भ्रष्टाचार गरी धेरै कमाउँछन्, त्यसलाई नै ठुलो भने कसले भन्नु सक्छ? भ्रष्टाचार गरी धेरै कमाउँछन्, त्यसलाई ठुलो भने कसले भन्नु भन्नु? भ्रष्टाचार गरी चढ्छन् चिल्ला गाडी, भ्रष्टाचार गरी चढ्छन् चिल्ला गाडी, यिनकै श्रीमती लाउँछन् दामी दामी साडी। भ्रष्टाचार गरी चढ्छन् चिल्ला गाडी, यिनकै श्रीमती लाउँछन् दामी दामी साडी। दुखी अनाथको लागि गर्नुपर्छ माया, दुखी अनाथको लागि गर्नुपर्छ माया, व्यथा बिराम खानु लाउनु गर्नुपर्छ दया, व्यथा बिराम खानु लाउनु गर्नुपर्छ दया। विवेक विचार गर्नुपर्छ सबैजनालाई, बस्नुपर्छ कसैलाई मन नदुखाई। विवेक विचार गर्नुपर्छ सबैजनालाई, बस्नुपर्छ कसैलाई मन नदुखाई। अनि भन्छन् ठुलो मान्छे, अनि भन्छन् ठुलो मान्छे, हेर त्यस्तालाई विवेक विचार विवेकले लेखिएको हो लाग्छ मलाई। मेरो विवेकले लेखेको हो कि। धन्यवाद। एक्लो भए म एक्लो कोठामा है, यो चाहिँ के अरे श्रीमती श्रीमानमा श्रीमती बितेपछिको बुढोको कथा हो कि है। एक्लो भए म एक्लो कोठामा आउँदैन हाँसो मेरो ओठमा, एक्लो भए म एक्लो कोठामा आउँदैन हाँसो मेरो ओठमा।
थिएन जीवन साथी उनले छोडी गए, थिए जीवन साथी उनले छोडी गए, त्यसपछि त म एक्लो पो भएँ। एक्लो भए म एक्लो कोठामा, आउँदैन हाँसो मेरो ओठमा। गर्ने गइन् उनी कहाँ बसिन् कुन ठाउँमा, गइन् उनी कहाँ बसिन् कुन ठाउँमा, सधैँ उनको यादले सताउँछ मलाई यहाँ, सधैँ उनको यादले सताउँछ मलाई यहाँ। एक्लो भए म एक्लो कोठामा, आउँदैन हाँसो मेरो ओठमा। दिन बितेपछि रात कहिले बित्ला, दिन बितेपछि रात कहिले बित्ला, दुखेको दिललाई कसले मलम लाउला। दिन बितेपछि रात कहिले बित्ला, दुखेको दिललाई कसले मलम लाउला। एक्लो भए म एक्लो कोठामा, आउँदैन हाँसो मेरो ओठमा। सधैँ उनको यादले सधैँ उनको याद आइरहन्छ, कता कता मुटुभित्र जलिरहन्छ। सधैँ उनको याद आइरहन्छ, कता कता मुटुभित्र जलिरहन्छ। सँगै बाँच्ने सँगै मर्ने बाचा बन्धन थियो, सँगै बाँच्ने सँगै मर्ने बाचा बन्धन थियो, दैव आई टप्प टिपी उनलाई लिइगयो। एक्लो भए म एक्लो कोठामा, आउँदैन हाँसो मेरो ओठमा। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय बुवा रविन्द्र महतज्यू। अब म कविता प्रस्तुत गर्नको निम्ति सबिना अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण आदरणीय मनहरूलाई मेरो हृदयको अन्तस्करणदेखि नमन नमस्कार टक्र्याउँदछु। मेरो नाम सबिना अधिकारी। म आज यस कार्यक्रममा एक नितान्त नयाँ अनुहार लिएर उपस्थित भएको छु। आधुनिक साहित्य परिषद होइन, आधुनिक साहित्य परिषदप्रति हार्दिक आभार व्यक्त गर्दै आदरणीय सर मुरली प्रसाद सरलाई जन्मदिनको मुरी मुरी शुभकामना छ र हाम्रो सुख शान्ति मिडिया प्रालीको वार्षिक उत्सव भनेर पनि मैले आज यहीँ आएर थाहा पाएँ। यहाँहरूको पनि आगामी दिनहरू फुलोस् फलोस् भन्दै शुभकामना टक्र्याउँदछु। आज एउटा सानो मेरो कविता भनौँ अथवा के भनौँ, म त्यस्तो जान्ने व्यक्ति त म होइन, तर पनि मेरो मनमा लागेका भावहरू केही वर्षदेखि यसो कपीमा उतार्ने गरेको छु। मेरा गल्तीहरूलाई कृपया सच्याएर बुझिदिनु होला र आदरणीय जो कवितामा विज्ञ हुनुहुन्छ उहाँहरूप्रति चाहिँ पहिल्यै क्षमा माग्दै एउटा कविता वाचन गर्नको लागि अनुमति चाहे, यहाँहरू समक्ष अनुमति माग्दछु। मेरो कविताको शीर्षक रहेको छ जीवनको प्रश्न उत्तर। यो चाहिँ म अध्यात्ममा लागेको 15-16 वर्ष जति भयो। भर्खरै भर्खरै अध्यात्ममा प्रवेश गरिसकेपछि मलाई केही पाएको जस्तो फिल भएको थियो। त्यतिखेर यसो कोर्ने मौका जुटेको थियो। आज त्यसैलाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहेँ। कविताको शीर्षक रहेको छ जीवनको प्रश्न उत्तर। यहाँ केही दुई चार लाइनहरू प्रश्न छन् भने उत्तर पनि यही समाहित भएको म जानकारी पनि गराएँ। जीवन के हो नबुझ्नेलाई कसरी अर्थ्याउनु, जीवन के हो नबुझ्नेलाई कसरी अर्थ्याउनु, सङ्घर्ष के हो नबुझ्नेलाई कसरी बताउनु, सङ्घर्ष के हो नबुझ्नेलाई कसरी बताउनु। जीवनको अर्थ खोज्नलाई बाटो कता होला, जीवनको अर्थ खोज्नलाई बाटो कता होला, गोरेटो पनि भेटेको छैन पुग्ने कता होला, पुग्ने कता होला। कोही भन्छन् जीवन सङ्घर्ष हो, कोही भन्छन् जीवन सङ्घर्ष हो, कोही भन्छन् सङ्गीतको ताल हो, कोही भन्छन् जीवन सङ्घर्ष हो, कोही भन्छन् जीवन सङ्गीतको ताल हो। तालमा सुर मिलाउन थाले, तालमा सुर मिलाउन थाले, सङ्घर्षमा रमाउन थाले। यहाँबाट उत्तर समाहित हुँदैछ। तालमा सुर मिलाउन थाले, सङ्घर्षमा रमाउन थाले, जीवनका रङहरूलाई समाउन थाले, जीवनका रङहरूलाई समाउन थाले। आखिरमा मानव जीवन त रङ्गीन पाए, आखिरमा मानव जीवन त रङ्गीन पाए। चराहरूको चिरबिरमा, चराहरूको चिरबिरमा, हावाको स्पर्शमा पनि रङलाई नै समाए।
चराहरूको चिरबिरमा, हावाको स्पर्शमा पनि रङलाई नै समाए, आखिर जीवन त रङ्गीन पाए। जीवनको मूल्य खोज्न थाले, जीवनको मूल्य खोज्न थाले, सही बाटो कुन हो रोज्न थाले, दुःख पीडा सबै गाले, आखिर जीवन त रङ्गीन पाए। दुःख पीडा सबै गाले, आखिर जीवन त रङ्गीन पाए। मनको मैलो आँसुमा बगाए, मनको मैलो आँसुमा बगाए, कुण्ठाहरू एकान्तमा खन्याए, कुण्ठाहरू एकान्तमा खन्याए, आखिर जीवन त रङ्गीन पाए। सपनाहरू कुर्बान दिए, पुराना सपनाहरू कुर्बान दिए, फेरि नयाँ सपनाहरू बुन्न थाले। सपनाहरू कुर्बान दिए, फेरि नयाँ सपनाहरू बुन्न थाले। चुनौतीलाई सहर्ष स्वीकारे, चुनौतीलाई सहर्ष स्वीकारे, तर पनि जीवन त रङ्गीन पाए, तर पनि जीवन त रङ्गीन पाए। जीवनको लक्ष्य समाउन खोजे, भौतारिँदै जाँदा जीवनको लक्ष्य समाउन खोजे, बाधा अडचनलाई साक्षी बनाए। जीवनको लक्ष्य समाउन खोजे, बाधा अडचनलाई साक्षी बनाए, तब लक्ष्यको बाटो मोडियो, लक्ष्यको बाटो मोडियो, रङ्गीन जीवनमा आएर जोडियो। लक्ष्यको बाटो मोडियो, रङ्गीन जीवनमा आएर जोडियो, आखिर जीवन त रङ्गीन पाएँ, आखिर जीवन त रङ्गीन पाएँ। धन्यवाद यहाँहरू सबैजनाको दिन सुखमय होस्।
धेरै धेरै धन्यवाद छ सबिना अधिकारीज्यू। उहाँले अध्यात्मको कुरो अलिकति उठाउनुभयो। कुनै दिन उहाँको प्रवचन पनि हामी सुन्नेछौँ, किनभने एकदमै मिठो स्वरले कविता वाचन गर्नुहुन्छ भनेपछि प्रवचन पक्कै पनि मिठो दिनुहुनेछ। अब
मेरो नमस्कार, म सफलता न्यौपाने। भर्खरै अघि दुर्गा पन्त दिजु होइसिँदो रहेछ, अघि बिर्सेर मैले त्यो आफूभन्दा सानो ठानेर मैले बसेछु भनेर भने दिजु होइसिँदो रहेछ। म चाहिँ अब 34मा रनिङमा छु। म झुटो पनि बोल्दिनँ सानैदेखि नै, अनि मान्छे पनि सानैदेखि नै चुलबुल चुलबुल हुने खाले, अनि जसले पनि तिमी सानी छौ, अनि घर जाँदाखेरि पनि बुहारी त 25 वर्ष होला 26 वर्ष होला भनेर भन्छन्, तर म चाहिँ त्यस्तो अब 34 पुरा भएर 35मा लाग्न सुरु गरिरहेको छु। तर मैले विपश्यना सुरु गरेको चाहिँ 65 सालदेखि नै, के अरे एसएलसी भ्याइसकेपछि मेडिटेसन बुढानीलकण्ठ चितवन अनि किर्तिपुरमा लगातार गर्दाखेरि चाहिँ हजुरहरू छक्क पर्सिन्छ होला मैले त्यत्रो ध्यान गरेको छैन भनेर। अनि यहाँ मेरो दामोदर मामा अनि सुशीला सानो मम्मी अनि मम्मी ड्याडी सबैजना पनि छक्क रक्षा छ, कसरी मेरो छोरीले चाहिँ कसरी मेरो भान्जीले चाहिँ कसरी अगाडि बढी भनेर। तर आफ्नो मेडिटेसन गर्दा गर्दै मैले आएर अहिले धेरै मेडिसिन पनि कम हुँदै आएछ र पहिलाभन्दा पनि मेरो औषधि अलिकति राम्रो डोज हुँदै गएको छ। अब त्यो अरूभन्दा नि एकजना यहाँ के अरे गुरुजीको आज ह्याप्पी बर्थडे टु you, ल हजुरलाई ह्याप्पी बर्थडे टु you. र मैले चाहिँ प्रस्तुत गर्न गइरहेकी छु। हार्दिक धन्यवाद सबैमा, नमस्कार। मेरो नाम सफलता न्यौपाने, सुख शान्ति मिडियाको दोस्रो वार्षिक उत्सवको यस मिडियालाई अझै सफलताको शुभकामना। सबैजनामा सबैजनामा एक साथ अर्पिए मेरो नमन। सबैजनामा सबैजनामा एक साथ अर्पिए मेरो नमन। खुसी धेरै छु, खुसी धेरै छु, प्रकृतिका बारेमा केही भन्दैछु। नेपाल हाम्रो,
धन्यवाद छ। नाम पनि सफलता र साहित्यमा हाम्रो सफलता भाजीको सधैँभरि सफलतै सफलता होस्, हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अब चाहिँ म कविताको लागि सफलताकै मम्मी आदरणीय हामी सबैकी दिज्यू चन्द्रा नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। छोरी भए पनि यति मिठो स्वरमा भनेर गएकी छिन्, मेरो स्वर छैन। सबैभन्दा पहिला सम्पूर्ण एकमुष्ट मैले साहित्यिक नमन गरेँ, साहित्यिक नमन अर्पण गरेँ। आज आदरणीय गुरु शिखरनाथ मुरली सरको शुभ जन्मोत्सवको उपलक्ष्यमा उहाँलाई सुस्वास्थ्य दीर्घ जीवनको हार्दिक मङ्गलमय शुभकामना। जन्मदिनमा जन्मदिनमा आदरणीय गुरु शुभकामना, आदरणीय गुरु शुभकामना। आज सुख शान्ति मिडियाको पनि वार्षिकोत्सव परेको छ। सुख शान्ति मिडियालाई पनि सदा उन्नति प्रगतिको कामना गर्दछु र सुख शान्ति मिडियाका लागि आज विशेष गरी शुभ जन्मोत्सव मनाइने भएको हुनाले सुख शान्तिका लागि पाँचवटा सुशीली है, अनि प्रकृति सम्बन्धी पछि छाओस् शान्ति छाओस् शान्ति सुख शान्ति मिडिया बढोस् कान्ति, छाओस् शान्ति छाओस् शान्ति सुख शान्ति मिडिया बढोस् कान्ति, बनो सबल बनो सबल दोस्रो वार्षिकोत्सव हो सफल, दोस्रो वार्षिकोत्सव वार्षिकोत्सव पारौँ पूर्ण सफल मिलेर सब, पारौँ पूर्ण सफल मिलेर सब, यसरी झुमोस् यसरी झुमोस् पल पल सफल शिखर चुमोस्, पल पल सफल शिखर चुमोस्, जाउँ जगमा जाउँ जगमा सुख शान्ति मिडिया शुभकामना, सुख शान्ति मिडिया शुभकामना। प्रकृति सम्बन्धी कविता भन्नुभयो भाइले, सबैका प्रेरणाका स्रोत। एउटै कुरा सुन्दा मेरो लागि विशेष झन् प्रेरणाका स्रोत म सुख शान्ति भाइ नै भन्छु। जसरी सुख शान्ति भाइको नामले चिन्छु, जसरी सुख शान्ति मिडिया छ, यसरी नै उहाँका हर पलहरू पनि सुख शान्तपूर्ण तरिकाले बितुन् र उहाँले चालेका प्रत्येक पाइला सुख शान्तपूर्ण तरिकाले शिखर चुमुन् भन्ने पनि चाहन्छु। प्रकृति सम्बन्धी कविता त लेखेको रहेछु, तर बाढी पहिरो अलिकति यस्तै वेदनाहरू मिसिएको रहेछ। तर उहाँले प्राकृतिक सौन्दर्यता भनेपछि प्रकृतिको गुणगान गाएर लेख्नुपर्ने होला भन्ने लाग्यो। लेख्छु भन्दा भन्दै हिँड्ने बेलामा आज राम्रो छैन त्यति साह्रो, आज चाहिँ है यस्तै छ। अब यसमा अब गद्यमा यसमा छैन, यसमा प्रकृति हाम्रो सर्वस्व, आहा आहा प्रकृति छटा पृथ्वीमा आहा विविध पुष्प विविध लता, आहा आहा प्राकृतिक छटा पृथ्वीमा आहा विविध पुष्प विविध लता, हरियाली प्रकृति भाव तरङ्गित सबका मन यसै यसै उन्मुक्त। पोसिला फलफुल आहा लटरम्म पीडा सब हरिदिने कस्तो अचम्म, हिमाल पहाड तराई आहा भौगोलिक बनावट, ताल तलैया औ नदी नाला आहा आहा सजावट। हिमाल पहाड तराई आहा भौगोलिक बनावट, ताल तलैया औ नदी नाला आहा आहा सजावट, दन्त लहर हिम श्रृङ्खला आहा चाँदी झैँ टलल, दन्त लहर हिम श्रृङ्खला आहा चाँदी झैँ टलल, सर्वोच्च शिखर सगरमाथा मेरो देशै झलल। पशु पन्छी अनेक क्रीडा स्थल जङ्गल, बहुमूल्य जडीबुटी जीवनै मङ्गल। अनेक छन् देउराली छाँगा झरना, अनेक छन् देउराली छाँगा झरना, मनमोहक प्राकृतिक गाना बजाना, छहरा पहरा भन्ज्याङ औ चौतारी, छहरा पहरा भन्ज्याङ औ चौतारी, अनेकतामा एकताको छ दौतरी, आहा उस्तै विविधतामा हावा र पानी, आहा उस्तै विविधतामा हावा र पानी, अनेक धार्मिक स्थल ध्यानी र ज्ञानीका खानी, हर कणामा सूर्यको किरण एक जीवन दाता, हर कणामा सूर्यको किरण एक जीवन दाता, आकाश पितासरी धरती चाहिँ सरह माता, आकाश पितासरी धरती चाहिँ सरह माता। सोसेर पानी सूर्यले, सोसेर पानी सूर्यले पुनः वर्षाउँदा ठिक्क वर्षा, सोसेर पानी सूर्यले पुनः वर्षा आउँदा ठिक्क वर्षा, चरा चरा भरमा आहा आहा कति छाउँछ हर्ष। नील गगन छोपिँदा ढपक्कै बादलु छायामा, नील गगन छोपिँदा ढपक्कै बादलु छायामा, छलाङ मार्छन् अनेक छाल प्रिय प्रियाको मायामा, छलाङ मार्छन् अनेक छाल प्रिय प्रियाको मायामा। इन्द्रेणीका नवै रङ्गले नवरस जगमगाउने, इन्द्रेणीका नवै रङ्गले नवरस जगमगाउने, प्राकृतिक यी छटाले जीवन सारा जगमगाउने, इन्द्रेणीका नवै रङ्गले नवरस जगमगाउने, प्राकृतिक यी छटाले जीवन सारा जगमगाउने, जीवन सारा जगमगाउने। प्रकृति धन, प्रकृति धन, प्रकृति नै सर्वस्व हाम्रो जीवन। प्रकृति धन, प्रकृति धन, प्रकृति नै सर्वस्व हाम्रो जीवन, प्रकृति नै सर्वस्व हाम्रो जीवन। बुझौँ महत्व, बुझौँ महत्व, सन्तुलित प्रकृति हाम्रो अस्तित्व। बुझौँ महत्व, बुझौँ महत्व, सन्तुलित प्रकृति हाम्रो अस्तित्व, सन्तुलित प्रकृति हाम्रो अस्तित्व। हस्, धन्यवाद। यो कुरो भन्न चाहेँ मैले। अनि म यहाँ अलिकति पाइला चार्नु पनि गाह्रो हुने, उहाँको शरीर अघि त्यसरी लचक लचक भएको देख्दा, रगत झैँ जता पनि पल्टिएको देख्दा त्यस्तो हुन म पनि सक्छु कि सक्दिनँ होला, सक्छु कि आँट गऱ्यो भने भने जस्तो पो लाग्न थाल्यो। म लट्ठी टेकेर हिँड्ने मान्छे प्रायः। हस्, धन्यवाद है।
धेरै धेरै धन्यवाद छ आदरणीय चन्द्रा नेउपानेज्यू। अब म